जय मसीह। प्रभु येशू ख्रीष्टको चेलाहरूले एक दिन प्रभु येशू ख्रीष्टलाई सोध्दै गरेका थिए। अनि उनीहरूको प्रश्न थियो, गुरुजु, स्वर्गको राज्यमा सबैभन्दा महान को हुन्छ होला? अनि यो प्रश्न थियो। तपाईँ र मेरो जीवनबाट पनि कतिजनाले यो प्रश्नहरू सोधिरहेका छौँ होला। आज यो प्रश्नको उत्तर प्रभु येशू ख्रीष्टले कसरी दिनुभयो तपाईँहरूलाई म भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टले एउटा बालकलाई उनीहरूको बीचमा ल्याउनु भयो अनि त्यो बालकलाई देखाउँदै उहाँले भन्नुभयो, हेर, जबसम्म मानिसहरू हृदय परिवर्तन गरेर यो बालक जस्तो हुँदैन तबसम्म उनीहरू स्वर्गको राज्य पस्दैन। मेरो प्रिय मित्रहरू, यदि तपाईँ र म स्वर्गको राज्य पस्न पाउँदैनौँ भनेदेखि अब हामी कहाँ जान्छौँ होला? हामीले धेरै सोच्नुपर्ने कुरा छैन यसमा। किनभनेदेखि जब हामी यो संसारबाट बिदा लिन्छौँ, यो शरीरबाट बिदा लिन्छौँ, अनि त्यहाँनिर दुई ठाउँ मात्रै छ जाने ठाउँ, एउटा स्वर्ग, अर्को नरक। त्यहाँनिर कुनै पनि मिडल ग्राउन्ड छैन, जुन मिडल ग्राउन्डमा चाहिँ तपाईँ चाहिँ काफै खोलेर बस्न सक्नुहुन्छ। तपाईँ स्वर्ग पनि जानु चाहनुहुन्न, नरक पनि जान चाहनुहुन्न, अनि तपाईँ त्यही मिडल ग्राउन्डमा मात्रै बस्छु भनेर तपाईँ र हामीहरू चोइस छैन। त्यही कारणले गर्दाखेरि आज तपाईँले आफैले आफैलाई चेक गर्नुभयो भनेदेखि तपाईँ के त्यो बालक जस्तो हुनुहुन्छ? उहाँले के भन्नु खोज्नु भएको भनेदेखि बालक कति नम्र हुन्छ, निस्वार्थ हुन्छ अनि इनोसेन्ट हुन्छ। मेरो प्रिय मित्रहरू, आज यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टको राज्य स्वर्ग जान हामी चाहन्छौँ भनेदेखि एउटा बालकलाई हेरौँ, अनि त्यो इनोसेन्ट बालक, निस्वार्थ बालक, नम्र बालकलाई हामीले हेरेर ऊ जस्तै बन्न सकिँदो रहेछ, अनि मात्र हामी स्वर्गको राज्य पस्न पाउँदो रहेछ भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौँ। मत्ती 18:1, 2, 3, 4 मा हामीले हेर्दै जान्छौँ भनेदेखि परमेश्वरको वचनले त्यहाँ प्रष्ट लेखिदिनु भएको छ। मेरो प्रिय मित्रहरू, हामी सबैजना स्वर्गमा भेट्नुपर्छ। God bless you. Jay Masih.